Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले जान्नेछौँ अंग्रेजी बोल्नको लागि महत्त्वपूर्ण शब्दहरू। आफ्नो डेली लाइफमा तपाईले बोल्दाखेरि यस्ता शब्दहरूको प्रयोग गर्न सक्नुहुन्छ आफ्नो बोलीचालीमा। तपाईले नेपाली बोल्दाखेरि पनि यस्ता शब्दहरूलाई मिक्स गरेर बोल्न सक्नुहुन्छ। तपाईले अंग्रेजीका वर्डहरूलाई मिक्स गरेर बोल्नुभयो भने तपाईले बोलेको एकदम के स्ट्यान्डर्ड सुनिन्छ, हैन? र तपाईलाई यी वर्डहरू पनि याद हुन्छ। ओके, सो तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यी शब्दहरूलाई याद गरेर आफ्नो बोलीचालीमा प्रयोग पनि गर्नुहोला, है त। सुरु गरौँ, let's get started. यति धेरै, यति धेरै, सो मेनी। यति धेरै भनेको के त? So many. So example हेरौँ, म यति धेरै स्याउ खाने छैन, म यति धेरै स्याउ खाँदिनँ, हैन? बोल्नु पर्यो, खान्न, खाने छैन भन्नु बोल्नु पर्यो। I won't eat so many apples. I won't eat so many apples. म यति धेरै स्याउ खाने छैन। I won't eat so many apples. यो मात्र, यो मात्र, only this, only this. मलाई यो मात्र थाहा छ। I know only this. I know only this. मलाई यो मात्र थाहा छ। I know only this. यति समय, so long. यति समय, so long. तिमी यति लामो समय कहाँ थियौ? यदि तिमी यति लामो समयसम्म कहाँ थियौ? Where have you been for so long? Where have you been for so long? त्यसपछि, त्यसपछि after that, after that. यो त के त वाक्यमा यसले चाहिँ दुईटा वाक्यलाई जोड्ने काम गर्छ। After that, तपाईले केही काम गर्नुभयो त्यसपछि म यो गर्छु भन्नु पर्दाखेरि चाहिँ आफ्टर द्याटको प्रयोग गर्ने। त्यसपछि म खाना खान्छु। After that I eat the food, हैन? तिमी आऊ त्यसपछि म खाना खान्छु। हामी बोल्छौँ नि, तिमी खाऊ त्यसपछि म खाना खान्छु, हैन? So after that I eat the food. After that म खाना खान्छु। तिमी आऊ, आफ्टर that म खाना खान्छु, हैन? तपाईले यसरी मिक्स गरेर बोल्न सक्नुहुन्छ नि त। ओके, सो आफ्टर that भनेको त्यसपछि। यसै बीचमा, यसै बीचमा मेन वाइल, हैन? यसै बीचमा तपाईले कुनै कुरा अगाडि गर्दै हुनुहुन्थ्यो, तपाईले यसै बीचमा चाहिँ यस्तो भयो भनेर चाहिँ कुरा कन्टिन्यू गर्नु पर्यो भने, जस्तो मैले मोबाइलमा गेम खेलिरहेको थिएँ, यसै बीचमा बुवा आउनुभयो, हैन? बोल्छौँ नि मेन वाइल। सो यसै बीचमा meanwhile, meanwhile father came. Meanwhile यस्तो भयो, मेन वाइल भनेको तपाईँले धेरै सुन्नुहुन्छ, हैन? सो यसै बीचमा भन्नु पर्यो भने चाहिँ म यस्तो काम गर्दै थिएँ, मेन वाइल यस्तो भयो, हैन? यसरी चाहिँ बोल्नु पर्यो भने। सो मेन वाइल भनेको यसै बीचमा बोल्नु पर्यो भने चाहिँ, ओके, यस बीचमा वा यसै बीचमा, है त। नेक्स्ट, यसको लागि, यसको लागि फर this, for this. यसका लागि तपाईँ घर जानुपर्नेछ। For this you will have to go home, हैन? कुनै काम बताउनु भयो तपाईँले, सो यसको लागि चाहिँ तपाईँ घर जानुपर्छ, घर नगई चाहिँ हुँदैन, हैन? यो कामको लागि तपाईँ घर जानुपर्छ यस्तो बोल्दाखेरि चाहिँ, सो यसको लागि हामीले बोल्नु पर्यो for this, for this you will have to go home. अर्को छ तिम्रो बारेमा, अबाउट you. बारेमा भनेको अबाउट हो, हैन? यु भनेको तिम्रो, तपाईँको। जस्तो तपाईँले मेरो बारेमा अबाउट मी, उसको बारेमा अबाउट हिम, उनको बारेमा अबाउट हर, हाम्रो बारेमा अबाउट हर, अस, हैन? यसको बारेमा अबाउट it. यसरी चाहिँ अबाउट भनेको बारेमा, अब के को बारेमा बोल्नु पर्यो भने चाहिँ त्यो लगाउने। ओके, जस्तो तिम्रो बारेमा बताउनु पर्यो भने चाहिँ अबाउट you. म तिम्रो बारेमा जान्न चाहन्छु। तपाईँले कसैलाई बोल्नुहुन्छ नि, हैन? त कसैसँग कुराकानी भर्खर सुरु गर्दै हुनुहुन्छ भने चाहिँ, हैन? म तिम्रो बारेमा जान्न चाहन्छु, मलाई तिम्रो बारेमा सबै बताऊ। So I want to know about you, tell me everything, हैन? मलाई सबै बताऊ भनेर बोल्नु पर्यो भने पनि, ओके, के भन्ने त? I want to know about you.
म तिम्रो बारेमा जान्न चाहन्छु। म तिम्रो बारेमा सबै कुरा जान्न चाहन्छु बोल्नु पर्यो। I want to know everything about you. Okay, anything, everything, सबै कुरा, हरेक कुरा बोल्नु पर्यो भने चाहिँ। सो अर्को पनि इक्जाम्पल हेरौँ। म हर समय तिम्रो बारेमा सोच्छु। I think about you all the time. I think about you all the time. म हरेक समय, हरेक पल, हरेक क्षण के त म तिम्रै बारेमा सोच्छु बोल्नु पर्यो भने चाहिँ I think about you all the time. Okay, अर्को छ केवल तिम्रो लागि। केवल तिम्रो लागि। सो ओन्ली फर you, तिम्रो लागि मात्रै बोल्नु पर्यो भने चाहिँ फर you, तपाईँले मात्र तिम्रो लागि, केवल तिम्रो लागि मात्र बोल्नु पर्यो भने चाहिँ ओन्ली फर you. मेरो लागि बोल्नुहुन्छ भने फर मी, उसको लागि for him, for her, for हैन देम, यसरी चाहिँ। ओके, मेरो मुटु केवल तिम्रो लागि धड्किन्छ। My heart beats only for you. My heart beats only for you. म तिम्रै लागि मात्र बाँचेको छु। I live only for you. I live only for you. यो कुराकानी तपाईँले एकदमै आफ्नोले माया गर्ने मान्छेहरूलाई हैन बोल्नुहुन्छ नि, मैले केवल तिम्रो लागि मात्र सबै कुरा गर्न सक्छु हैन। सो केवल तिम्रो लागि, तपाईँको लागि बोल्नु पर्यो भने ओन्ली फर you. Okay, अर्को हेरौँ, सोच्ने तरिका, वे अफ थिङ्किङ। सोच्ने तरिका, तिम्रो सोच्ने तरिका अलिक चेन्ज गर न हैन। तिम्रो सोच्ने तरिका एकदमै राम्रो छ, उसको सोच्ने तरिका एकदमै युनिक छ हैन। यसरी चाहिँ सोच्ने तरिका मात्र बोल्नु पर्यो भने चाहिँ वे अफ थिङ्किङ। सो मलाई तिम्रो सोच्ने तरिका मनपर्छ। I like your way of thinking. I like your way of thinking. तिम्रो सोच्ने तरिका बदल। कसैको एकदम रूढिवादी अझै पनि सोच छ हैन, पुरानो जमानाको सोच राखेका छन् भने तपाईँले भन्नुहुन्छ नि तिम्रो सोच्ने तरिका बदल भनेर, तिम्रो सोच बदल हैन, चेन्ज गर, परिवर्तन गर हैन बोल्नुहुन्छ नि। So change your way of thinking. Change your way of thinking. Okay, so अर्को छ कारणले, because of. Because of, because भनेको के हो त? कारण। सो कारणले, को कारणले बोल्नु पर्यो भने because of. यो सबै तिम्रो कारणले हो। It's all because of you. तपाईँले कसैलाई श्रेय दिनुहुन्छ, कसैले तपाईँको लागि एकदमै राम्रो काम गर्यो भने चाहिँ यो सबै तपाईँको कारणले गर्दाखेरि भएको हो हैन, यो तपाईँले गर्नुहुन्थेन हुने थिएन होला हैन। सो कारण भनेर चाहिँ कुनै रिजन बताउनुहुन्छ भने चाहिँ बिकजको प्रयोग गर्ने, because. ओके, सो यो सबै तिम्रो कारणले, तपाईँको कारणले, it's all because of you. यो सबै मेरो कारणले गर्दा भएको बोल्नु पर्यो भने it's all because of me हैन, it's all because of me, मेरो कारणले भन्नु पर्यो भने चाहिँ। ओके, यो काम यो मेरो कारणले भएको हो। This happened because of me. This happened because of me. Okay, अर्को छ यस्तो, सच, यस्तो, यस्ता हैन, मलाई यस्तो कुरा मन पर्दैन, मलाई यस्ता, म यस्तो काम गर्दिनँ हैन, मलाई यस्तो सानातिना कुराहरू मन पर्दैन हैन, यस्ता कुरा गर्नु पर्यो भने चाहिँ। सो सच भनेको यस्तो, यस्ता, मलाई यस्ता कुराकानी मन पर्दैन हैन। कसैले तपाईँसँग केही नेगेटिभ कुराहरू हैन, केही कुरा नराम्रो कुरा गरिरहेको छ भने तपाईँ मलाई यस्ता कुराकानी मन पर्दैन हैन बोल्नुहुन्छ नि। So I don't like such talks. I don't like such talks. म यस्तो काम गर्दिनँ। I don't do such work. I don't do such work. म यस्तो काम गर्दिनँ। I don't do such work. Okay, त्यही त, that's where भनेको त्यही त, that's where भनेको कुनै ठाउँको बारेमा तपाईँले बोल्दै हुनुहुन्छ भने त्यही त हामी उभिएका थियौँ हैन। कसैले तपाईँलाई तिमी म त्यहाँ गएको थिएँ हैन, तिमीलाई त म त्यहाँ देखिनँ नि भन्दा त्यही ठाउँमा त हामी उभिएका थियौँ हैन, त्यही ठाउँमा बोल्नु पर्यो भने चाहिँ that's where. Okay, that's where we were standing. That's where we were standing. हामी त्यही त उभिएका थियौँ भनेर बोल्नु पर्यो भने त्यही त म जाँदैछु। That's where I'm going.
हैन? तपाईले कुनै ठाउँको बारेमा कुरा गरिरहनु भएको छ। सो तपाईले म त्यही साथीले तपाईको त्यही कुराकानी त्यही विषयमा गइरहेको छ, म त्यही त म जाँदैछु। That's where I'm going. Okay? That's why, त्यसैले, त्यसैले होला, that's why. त्यसैले म आएँ, that's why I came. That's why I came. त्यसैले उसले सोध्यो, that's why he asked. त्यसैले उसले सोध्यो, that's why he asked. त्यही त, that's what. That's what कुनै कुराको लागि तपाईले त्यही त भनेको मैले, हैन, यसरी बोल्नु पर्यो भने that's what. त्यही त मैले भनेको, that's what I said. That's what I said. त्यही त उसले भनिरहेको थियो, that's what he was saying. That's what he was saying. Nowadays, nowadays आजकल, आजकल आजभोलि, हैन? आजकल तिमी के गरिरहेको छौ, आजकल तिमीले कहाँ काम गर्दैछौ, हैन? आजकल के भइरहेको छ, हैन? आजभोलि कहाँ जाँदैछौ, यस्ता कुराकानी हामीले आजकल भनेर पनि बोल्छौँ। सो नाउअडेजको प्रयोग गर्ने, जस्तो nowadays I am going to gym, आजकल म जिम गइरहेको छु। Nowadays I am going to gym. These days, these days भनेको यी दिनहरू, आजकल, हैन? तपाईँ नाउअडेज अथवा these days भन्न पनि सक्नुहुन्छ। जस्तो यी दिनहरूमा म यस्तो गर्दैछु, म यो काम सुरु गर्दैछु, म यस्तो सिकिरहेको छु, यी दिनहरूमा म अङ्ग्रेजी बोल्दैछु, यी दिनहरूमा म अङ्ग्रेजी सिकिरहेको छु, हैन? बोल्नु पर्यो भने चाहिँ so these days I am speaking English, these days I am learning English, हैन? यसरी चाहिँ के त these डेको प्रयोग गर्ने, these डेजको। ओके, इनवर्ड्स, इनवर्ड्स भनेको भित्री वा आन्तरिक, तपाईको एकदम भित्री मनदेखि हुन्छ नि, सो भित्री मनदेखि वा आन्तरिक बोलेर चाहिँ एकदम भित्रदेखि भनेर बोल्नु पर्यो इनवर्ड्स। बाहिरतिर भन्नु पर्ने आउटवर्ड्स हुन्छ, हैन? तपाईले भित्री भनेर बोल्नु पर्यो भने चाहिँ inwards. Okay, she felt an inward sense of peace, उनलाई भित्री शान्तिको अनुभूति भयो। She felt an inward sense of peace. Okay, upwards, upwards भनेको माथितिर, डाउनवर्ड्स भनेको तलतिर, तपाईले माथितिर upwards. The ball is going upwards. The ball is going upwards. Ball माथितिर जाँदैछ। टुवर्ड्स, टुवर्ड्स भनेको को तर्फ वा को तिर। I am going towards bus park. म बस पार्कतर्फ जाँदैछु। I am going towards bus park. Whatever, whatever जेसुकै। Read whatever you like. Read whatever you like. जेसुकै तिमीलाई मन लाग्छ त्यसलाई पढ, हैन? तिमीलाई जेसुकै गर्न मन लाग्छ तिमी गर, तिमीलाई जहाँसुकै जान मन लाग्छ तिमी जाऊ, हैन? जेसुकै गर यस्तो भन्नु पर्यो, जेसुकैको लागि whatever. Okay, whenever, whenever जहिले पनि, जब पनि। You may go whenever you wish. You may go whenever you wish. तपाईँ जहिले चाहनुहुन्छ जान सक्नुहुन्छ। You may go whenever you wish. Wherever, wherever जहाँसुकै। Wherever you want to go you can. Wherever you want to go you can. तपाईँ जहाँसुकै जान चाहनुहुन्छ तपाईँ जान सक्नुहुन्छ। जेसुकै गर भन्दा वाटएभरको प्रयोग गर्ने, तपाईँ जहाँसुकै भन्नको लागि चाहिँ वेरेभरको प्रयोग गर्ने। ओके, जहाँ जान मन लाग्छ तिमी जाऊ, हैन भनिन्छ नि। So wherever. Day after tomorrow, day after tomorrow पर्सि। पर्सिलाई के भन्ने त? भोलिको भोलि पर्सि हुन्छ। So day after tomorrow. I am going day after tomorrow. म पर्सि जाँदैछु। अस्ति, day before yesterday. Day before yesterday अस्ति। It rained day before yesterday. अस्ति पानी परेको थियो। It rained day before yesterday. By mistake, by mistake गल्तीले वा भुलवश। It happened by mistake.
It happened by mistake. गल्तीले यस्तो भयो। Four times. Four times, चार पटक। I go out four times a week. I go out four times a week. म हप्तामा चार पटक बाहिर जान्छु। I go out four times a week. Together, सँगै वा सँगसँगै, साथमा बोल्नु पर्यो भने। We live together. We live together. हामी सँगै बस्छौँ। नथिङ। नथिङ, केही छैन वा केही होइन। I have heard nothing. मैले केही सुनेको छैन। I have heard nothing. One by one, एक एक गरी। One by one. They enter the room one by one. They enter the room one by one. उनीहरू एक एक गरी कोठामा प्रवेश गरे। In my opinion, मेरो विचारमा। In my opinion. In my opinion, this is wrong. मेरो विचारमा यो गलत हो। In my opinion, this is wrong. For time to time, बेला बेलामा, समय समयमा। बेला बेलामा औषधि खाने गर्नुहोला, हैन? समय समयमा चेकअप गराउनु होला। यस्ता कुराकानी हामी समय समयमा यस्तो गर्नुपर्छ, बेला बेलामा, हैन? बेला बेलामा खाना खानुपर्छ, यस्ता कुराकानी पनि हामी गर्छौँ नि, बोल्छौँ बेला बेलामा, समय समयमा। सो फ्रम टाइम टु टाइमको भन्ने। Okay, from time to time. Think about it from time to time. यो समय समयमा यसको बारेमा सोच्नुहोस्। Think about it from time to time. यसको समय समयमा यसको बारेमा सोच्नुहोस्। ओके, बेला बेलामा वा समय समयमा के भन्ने त? From time to time. Until then. Until then, त्यतिन्जेल, त्यतिन्जेलसम्म, त्यति बेलासम्म, हैन, तबसम्म। Until then. Until then, take care. Until then, take care. त्यतिन्जेलसम्म ख्याल गर्नुहोला। त्यतिन्जेलसम्म ख्याल गर्नुहोला। Until then, take care. Okay, that's all for today. So यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो, तपाईले नयाँ कुरा केही सिक्नुभयो, सिके जस्तो लाग्यो, हैन, भने तपाईले भिडियोलाई लाइक गर्नुहोला, किनकि तपाईले लाइक गर्नुभयो भने मलाई के हुन्छ त, मलाई प्रेरणा मिल्छ, मोटिभेसन मिल्छ। ओके, र नयाँ साथी आउनुभएको छ, तपाईले पहिलोपटक यो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त। Thank you so much for watching.